बर्थडेको दिनमा मेरो बुढाले कहिल्यै कमेन्ट नगर्ने मान्छे मलाई ब्लक हानेको थियो, आजै आएर कमेन्ट गरेर मलाई चाहिँ हप्की दप्की दिनुपर्छ। त्यो एउटा मानवता हो मान्छेमा, अलिकति इख अलिकति माया दया भन्ने कुरो हुँदैन।
त्यही त, अलिकति माया छैन भनेको त।
अनि त्यही माथि मलाई फोन गरेर थर्काउने, तँलाई म केस हाल्छु, यो गर्छु त्यो गर्छु, किन मेरो फोटो हाल्ने, तँलाई कसले अनुमति दियो, तँ यस्ती उस्ती भनेर अझै पनि छाप लाउँदैछ। भने पछाडि बाबु त अझै यदि तैँले लाइभ हेर्दैछस् भने बाबु तैँलाई नि मैले तँलाई उल्टी हान्न पनि सक्छु, सुल्टी हान्न पनि सक्छु कि, ताकि मैले डिभोर्स दिन्न भने नि पाउँछु कि मैले मेरो अधिकारले कि मेरो नाठा चाहियो कि मेरो पाठा चाहियो, कि मैले भुँडी बोकेको हुनु पर्यो, कि म अरूसँग सुतेको हुनु पर्यो, कि चाहिँ अरूसँग मोज मस्ती गरेको हुनु सक्नु पर्यो, कि अरूसँग किस खाएको हुनु पर्यो, कि चाहिँ सुतेको उठेको सबै देखाउन सक्नु पर्यो क्या।
पाउँछ पाउँछ हो। म
श्रीमती कि एउटा चाहिँ छोरी मान्छे के खेलाउन हो? के श्रीमती एउटा खेलाउन हो? खेलिन्जेल खेलि नसक्दाखेरि चाहिँ गलताउने हो। मान्छेबाट गल्ती हुँदैन, छोरी मान्छेबाट गल्ती हुँदैन, छोरा मान्छेबाट गल्ती हुँदैन। छोरा मान्छेले एउटा छोरी मान्छेले कतिसम्म स्वीकार्छ, अर्को छोरी मान्छेसँग सुत्दा, त्यही सुतेकै देख्दा, खप्टेकै देख्दा पनि एउटा नारीले चाहिँ स्वीकार्न पर्ने। मैले आएर एउटा सञ्जालमा अलिकति केही बोलेँ भन्दामा उसको इज्जत जाने हुन्छ? त्यो कानुन छ?
आउँदैन त्यो त।
मेरै काठमाडौँमा एउटा सिस्टर छ के बिचरा, उसले नि आफ्नै आँखाले बुढा नि अर्को केटीसँग सेक्स गर्दै गरेको बेलामा बुढीले देखेको अवस्थामा बुढीले भेटेको हो क्या बुढालाई, तर पनि उसले मेरो बुढा हो भनेर स्वीकारेको छ क्या, स्वीकारेको छ। त्यो तथ्य एउटा एकदमै रियल घटना हो कि यो, मेरै साथीले देखेको छ क्या, आफ्नै साथीले आफ्नै बुढाले अर्कासँग सुत्दा त्यति बेला त्यो छोरी मान्छेको मन कस्तो भयो होला, आफ्नै बुढा अर्कासँग सुत्दा कस्तो भयो होला। आफूले मन पराएको मान्छे त अरूसँग बोलेर हाइयर गरेर खिसिक्क हाँस्यो भने त मुटु यति भक्कानिन्छ भनेदेखि आफ्नै श्रीमानले अर्काको श्रीमतीलाई सुताउँदाखेरि त्यो श्रीमतीलाई कस्तो गाह्रो भयो होला, आफै सोच्नु त ल। मैले गल्ती गरेको अझै पनि भनिरहेको छु, 1300 जना हुनुहुन्छ, हात जोडेर भन्छु म, होला मैले सञ्जालमा नराम्रो बोलेको हुम्ला, तर पनि त्यसलाई त सजाउन सकिन्छ नि त यार। म कसैसँग गएको होइन, कसैसँग सुतेको होइन, कसैसँग उठेको होइन। यदि मेरो कोही मान्छे हुन्थ्यो भने मैले आज फोटो पनि हाल्ने थिइनँ कि, ताकि मेरो अर्को थर्ड मान्छे हुन्थ्यो भने त्यो मान्छे मेरो रिसाउँछ नि त यार। त्यसलाई मैले संसार दिन्छु, सम्पूर्ण दिन्छु, तेरैमा सिन्दुर हाल्छु, अब म त्यो बुढाको सिन्दुर पनि हाल्दिनँ, त्यसको म फोटो पनि हाल्दिनँ, त्यसलाई म मतलब पनि गर्दिनँ भने बाचा कसम त पक्कै खुवाउँछन् होला केटाहरूले फिक्स गर्नको लागि त। मैले बुढाको फोटो हाल्दा हाल्दै पनि अझ अनेक भाँती मलाई भनिरहेछ, मेरो कोही थर्ड मान्छे हुन्थ्यो भनेदेखि मलाई त्यसले गाली गर्थेन आज, तँलाई फोटो हाल्न किन परेको, तँलाई मैले खाना दिएकै छु, लाउन दिएकै छु, हर कुरा सुनदेखि नुनसम्म तँलाई मैले पुऱ्याएको छु, हर कुरा तँलाई मैले खुसी दिएँ, तैँले दिएको छु भने पछाडि कोही मान्छे मेरो विपक्ष भइदिएको भए त्यो मान्छे मेरो रिसाउँथेन। आज लास्टमा मेरो उता पनि हुन्थेन यता पनि हुन्थेन क्या। यही नै हो, अदालतमा बोल्ने पनि यही नै हो, सबै कुरा यही नै हो। ताकि आज 1100 जना हुनुहुन्छ, सबैजनालाई म नमस्कार गर्न चाहन्छु। मेरो बुढाले टिकटक चटक्कै छोड भने पनि म स्वीकार्न सक्दिनँ मेरो बुढालाई, यही भन्न चाहन्छु। ताकि मेरो बुढाले मलाई बुझ्ने कोसिस गर्नुहुन्न, मैले मेरो बुढाको कुरा फेरि पनि बुझ्दिनँ, कोसिस गर्दिनँ, बुझ्न सक्दिनँ भने त्यो पनि सम्बन्ध राम्रो होइन है जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा चाहिँ। होला अलि बढी थियो होला, कम गर्न सकिन्छ, कमलाई पनि अलि कम गर्न सकिन्छ कि मान्छे जब कुलतमा परेको मान्छे, नसामा परेको मान्छे, रन्डी खेलाउँदै हिँडेका केटा मान्छे र हामी रन्डा खेलाउँदै हिँडेका केटी मान्छे एक्कासी झ्याप्प भयो भने भोलि आफूलाई हानि हुन्छ।
टाइम टेबल, टाइम टेबल।
यसमा फेरि के हुन्छ, विवाद आउँछ। यसमा फेरि के हुन्छ कि टुटेको फुटा झन् त्यो फुटे पछाडि आफैलाई त्यसले चाहिँ त्यही खोस्टाले हामीलाई फेरि असर पर्छ बडीमा। त्यो भएको भएर उहाँले पनि यति धेरै पनि गर्न हुँदैन क्या। मेरो बुढाले हेरेर बस्नु भएको छ भनेदेखि हो सीमितमा हुन्छ, ठिक छ।
होइन, टाइम टेबल बस्ने, रमाइलो गर्ने पर्न त पाइहालिन्छ नि।
मैले पहिले पनि भनेको, अदालतमा पनि भनेको, अदालतमा पनि भनेको, मैले चाहिँ उसमा के अरे त्यो वडा कार्यालयमा नि भनेको, समाजमा पनि भनेको, सबैमा भनेको, म अझै पनि हात जोड्छु, ठिक छ।
अँ
उहाँलाई मन पर्दैन बिहान बेलुका बस्दिनँ, दिउँसो म बस्छु, उहाँले पनि बुझ्न पर्ने हुन्छ।
अँ
उहाँलाई मन नपर्ने काम परेका कामलाई मैले फेरि खिचडी खिचडी गर्ने, मेरा कुराहरूलाई चाहिँ नि होइन, राम्रा कुराहरूलाई केही नराम्रा कुराहरूलाई उहाँले खिची खिची गर्यो भने त फेरि पनि सम्बन्ध बिग्रिन्छ। सम्बन्ध भनेको दुइटैले बुझ्ने हुन पर्यो क्या।
ओ।
मेरो बुढा कहीँ जान्छु, बर्थडे मनाउन जान्छु, आज यस्तो छ भनेपछि ए कहाँ हो के हो त भन्न मिलेन क्या। उसको पनि त केही होला नि त, तर्क वितर्कहरू केही होलान् होइन, केही सपना होला त्यो दिनमा बर्थडे मनाउने, साथीको विस गर्ने, पार्टी गर्ने, डान्स गर्ने, नाच्ने, कसैले लाइभमा देखिन्छ कसैले नदेखाइको पनि त मान्छे रमाइलो गरिरहेको छ त भित्रभित्र। कोही मान्छे देखिनै चाहन्छन्, सबै मान्छेलाई पब्लिकमै आएर हाल्नै पर्छ भन्नु छ त छैन नि त। त्यो दिमागमा आफूलाई जे लाग्छ त्यो गर्ने हो कि। त्यो भएर सही र गलत त हामी छुट्याउनै सक्छौँ होइन।
त्यो भएको भएर उहाँलाई मन नपर्ने मनपर्ने काम नि मैले बाधा गर्ने कुरो भएन, अनि मेरा पनि केही कुराहरू उहाँले बाधा गरेर रोक्ने कुरा हुन्न कि। त्यसरी त फेरि सम्बन्ध बिग्रियो त। सबैले एकअर्कामा बुझ्ने हुन पऱ्यो कि। मैले उहाँलाई पहिल्यैपल्ट भनेको छु कि कति म भनिरहेको छु कि मैले अदालतमा पनि त्यही भनेको छु, मैले के अरे ऊ पनि त्यही दिएको छु, समीर welcome छ है, मैले उसमा पनि त्यही गरेको छु कि ठिक छ, उहाँलाई मन पर्दैन भनेदेखि म बिहान बेलुका बस्दिनँ, दिउँसोमा 2-3 घन्टा बस्छु, तपाईँलाई टाइम दिन्छु, तपाईँले नि मलाई दिनु पर्यो, तपाईँले मलाई बुझ्नु पर्यो, मैले पनि उहाँलाई बुझ्न पर्यो, एकअर्कामा बुझ्ने हुन पर्यो कि।
होइन कि बिहान बेलुका बुढालाई टाइम दिने, दिउँसो बस्छु भन्नु, बिहान बेलुकाको कुरा गर्नु। दिउँसो त बस्न पाइहाल्छ नि बिहान बेलुका बुढालाई। अँ अँ हो हो
मैले हर कुरा सुनदेखि नुनसम्म मैले मेरो बुढालाई भन्ने नै हो, सुनदेखि नुनसम्म भने चाहिँ आफै बुझ्नुहोस् क्या, किनकि ताकि त्यहाँनिर झर्किने फर्किने मेरो बुढा गर्न पाइएन कि मैले सबै मेरो बुढालाई भन्ने हो नि त, अर्कालाई थोरै भन्ने हो त। त्यो त सम्झाउन सक्न पर्यो, बुझाउन सक्न पर्यो, मैले पनि बुझ्न पर्यो, त्यही बुझेअनुसारले मैले पनि उहाँलाई भन्नु पर्यो।
हो
त उहाँले पनि मैले भनिसकेका कुराहरूमा कुनै दिन मलाई यस्तो लाउनु मन लाग्यो, यो खान मन लाग्यो, यो जान मन लाग्यो, त्यो जान मन लाग्यो, उहाँले भन्नु पर्यो कि बुझाएर भन्नु पर्यो क्या। मैले भन्न त पाएँ त, भन्नै नपाउने हो र बोल्नै नपाउने हो र? उहाँले पनि पाउनु भयो, केही कुरा यस्तो मन पर्दैन है, यस्तो कपडा मन पर्दैन है, मलाई यो बोली मन पर्दैन है, तिमी यस्तो नगर है प्लिज। कति राम्रो हुन्छ सम्बन्ध ल भन्नु त, भएको छ के र?
अँ हो।
छोराको ठाउँमा छोरा छ, छोरीको ठाउँमा छोरी छ, घरको ठाउँमा घर छ, बुढाबुढी छौँ, राम्रो छ।
केही भएको छैन भेनाजु, त्यही भेना।
अहिले उसलाई कसले कसले जुरुक जुरुक पारेको छ होइन, त्यो मलाई थाहा छैन। अब त्यही जुरुक जुरुक उठाएर भोलि बिहान ठिक छ मैले डिभोर्स दिउँला, ठिक छ, केही छैन, तर उहाँले बिहे त गर्नुपर्छ नि पक्कै पनि। कस्तो खालको बुढी आउँछ कि अहिलेको जमानामा, फर्स्ट त पक्कै पनि पाउँदैन उसले, किन टिटिन्टा बच्चाको माथि कोही पनि आउँदैन, त्यस्तै पटमुर्ख आए मात्रै हो। अनि उसको बानी त्यही नै हो, बेहोरा त्यही नै हो, चाहिने त्यही नै होला सबैलाई, बोली वचन यताउति हर कुरा चाहिने ऊ नै होला।
Francis, what happened?
भने पछाडि सकेसम्म त मिलेको राम्रो।
अँ
मैले पनि नपाउने होइन, पाउँछु, मैले भर्खरको केटा पनि पाउँछु, तर भर्खरको केटासँग मैले गएँ भने फेरि उसले सन्तान पाउने भन्छ, सन्तान पाउन सक्दिनँ। फेरि यो गर्न यो नगर भन्छ, मैले त्यो गर्न सक्दिनँ। त्यसले यो गर भन्छ, त्यो पनि मैले गर्न सक्दिनँ। यो नगर भन्छ, त्यो पनि गर्न सक्दिनँ। भने पछाडि त्यहाँनिर फेरि कुरै मिल्दैन। भने पछाडि बरु जे छ आफ्नै बुढालाई बरु बुढो भनेर बरु गइयो भने त सबै कुरा छ त हामीसँग, सुतेको उठेको सबै कुरा, त्यसमा लाज पनि छैन, सरम पनि छैन, घिन पनि छैन, केही पनि छैन क्या।
अँ अँ
किनकि हामी बुढाबुढी हो त, अलरेडी बच्चाको बाउआमा हो त हामी।
अँ
समाजले के भन्छ, ओ मिलेर बसे। मान्छेको 10 वर्षको डिभोर्स पनि मान्छेले डिभोर्स गरेर पनि बुढाबुढी मिलेर बसेको छ। मेरो अस्ति आउनु भएको थियो नि यहाँ सावित्री सिस्टर, अब नामै खोलेर भनिदिएँ मैले, उहाँको 10 वर्षको डिभोर्स हो।
अँ अँ
उहाँको बुढाले कान्छी बुढी ल्याएर उतापट्टिको छोरी छ कि छोरा छ क्या, एउटा बच्चा छ क्या, तर पनि फेरि त्यसले छोडेर गएर सन्तानले पनि लिएर गएर नबसेर अलि एक्का भएर त्यो मान्छे बिचरा त्यो सावित्री सिस्टरले फेरि पनि स्वीकार दिएको छ क्या। बिचरा शरण पर्न आएर बुढा बिचरा जस्तो भयो नि मसँग गल्ती भयो होला, जेठीपट्टि छोरा छ उतापट्टि छोरी हो क्या। 10 वर्षको सम्बन्ध, 10 वर्षको डिभोर्स, अहिले बुढाबुढी यसै छन् क्या। गाउँकाले भनेर हुन्छ त्यहाँनिर, गाउँका उछानेर हुन्छ त्यहाँनिर, गाउँकाले नमिल भन्छ त्यहाँनिर, समाजले नमिल भन्छ त्यहाँनिर, त्यहाँनिर आफन्तले नमिल भन्छ त्यहाँनिर।
हुँदै हुँदैन।
जुन भन्ने बुढाबुढी मिल्दैछ इन्द्रिया चन्द्रेको केही काम लाग्दैन क्या, त्यही लाग्दैन कि। मेरो होला सञ्जालमा आएर मैले केही कुरा बोलेको होला कि, त्यो सबैलाई थाहा छ कि मान्छे बाध्य बसी बोल्छन् क्या। अनि मलाई बुझ्ने मान्छे नि त होला नि त, सञ्जालमा त्यसै बोलेकी छैन यो, यसलाई बोल्नै पारेर बोलेकी होली भनेर त बुझ्नु पर्यो नि त। अनि सबैको लागि म राम्रो बन्न सक्छु, जो कि मेरो बुढाले बुझ्दैन भने अरूले मलाई बुझ्छ?
बुझेन। बुझ्दैन।